मसाज ओइल पनि पुरा यहाँनिर पनि सबै सर्पै हालेर पुरै नागै हालेर ल। एउटा एउटा फ्लोरमा एउटा एउटा ब्रान्ड होइन त। यहाँ जेब्रा क्रसिङ खुलिरहेछ, तर यहाँबाट गाडी गइरहेछ, यो मतलब छैन यहाँ होइन। यताबाट नि आउँछ, उताबाट नि आइरहेछ, ए यताबाट नि आइरहेछ, उताबाट नि आइरहेछ। ल यो चाहिँ जेब्रा यहाँ चाहिँ एकदम एकदम गाह्रो छ यहाँ चाहिँ ल ट्राफिकलाई। ल यहाँ आएर चाहिँ अलिअलि देखियो यहीँ फोहोरहरू चाहिँ। आजको हाम्रो अब यो लास्ट डे हुन्छ भियतनामको, लास्ट नाइट हो। नाचेर उफ्रेर बस्ने चाहिँ यहाँ देखिएन आरामले बरु।
टिकटक बनाउने ओर्ने देखेन।
त्यो चाहिँ देखिएन। यो चाहिँ मलाई राम्रो लाग्यो क्या, यहाँको सबभन्दा सजिलो होइन।
लग्दैछु।
तिनवटा चारवटा त क्युमा छ नि, दुईवटा तिनवटा चारवटा क्यु छ,
यहाँ क्यु छ, यहाँ हामी पछाडि एउटा, दुईटा, तिनवटा, चारवटा। ल यो क्युमा बसेको छ, यो पहिलोचोटि देखेको।
क्यु पाँच छवटा एकैचोटि।
चल्दो रहेछ कि
कस्तो राम्रो क्या, हेर नि त्यहाँ घरमा पुरै त्यो।
सिल्भरल्यान्ड।
ए फेरि आज हामी अब यहाँको अन्तिम दिन होइन त, अन्तिम दिनमा हाम्रो लास्ट चक्लेटहरू यताउता किन्नु छ यहाँबाट। यहाँ अगाडि छ सेन्ट्रल मार्केट, यहाँ अगाडि यो देखिरहेको यो अगाडिको यो मार्केट, यहाँ जान लाग्यो। यहाँ चाहिँ अब आज फेरि चक्लेटहरू किन्नु छ होइन त, त्यही हो। यहाँको चाहिँ यस्तो खालको रिक्सा हुन्छ है। यो यहाँको मेन मार्केट चाहिँ माथि घडी पनि देखाइरहेको छ, 4 बज्न लागिसकेको छ ल, 3:45 भइसक्यो। उताबाट छ। यहाँ चाहिँ यस्तो खालको रक्सी नि पाउँछ, यहीँभित्र सर्पै भएको पुरै।
This one, oil? No.
Massage oil, Okay massage oil रहेछ।
मसाजको लागि oil.
र मसाज ओइल पनि पुरा यहाँनिर पनि सबै सर्पै हालेर पुरै नागै हालेर ल है।
इनसाइड। मसाज?
हामी चाहिँ अब यो चक्लेटहरू लिन लागेको।
यो मसाजको लागि रे, पेनहरूको लागि।
ए त्यस्तो थाहा छैन, बेकारको थाहा नभएको कुरो, थाहा नभएको कुरो किन हाल्नु होइन।
खाने होइन रे, लाउने रे बडीमा। ए अँ भनेको हो।
हामीलाई त त्यो बेकारको हेर्दाखेरि डर लाग्दछ नि। ल हामी यही बिल्डिङको मुनि ठ्याक्क आइपुगेछ। यहाँनिर चाहिँ यस्तो छ।
पुरै भिड छ त।
त्यो बिल्डिङ अर्कै बिल्डिङ हो, हामी यहाँ आएको छैन।
ए अँ, अलिक अगाडि
ल हेर न यहाँ एउटा एउटा फ्लोरमा एउटा एउटा ब्रान्ड होइन त। आमामामामामा, मैले त यो स्ट्याचु होला भनेर सोचिरहेको, तर मान्छे रहेछ यार। ए यहाँ पनि छ, यहाँ पनि होइन।
आँखा मात्रै हुँदो रहेछ नि यिनीहरूले।
यहाँ पनि, अनि उहाँ पनि। पुलिस आयो। ए पुलिस आएपछि चाहिँ मान्छे अब भाग्न थाल्यो।
ए के हुन्छ जस्तो त म्युजिकहरू राखेको।
म्युजिकहरू राखेको छ।
कन्सर्ट सन्सर्ट के हुन्छ जस्तो नि त।
त्यस्तै लाग्यो हेर्दाखेरि।
के यस्तो यो के त लाइटहरू हुन्छ, लाइट सोहरू।
यहाँ आएर चाहिँ अलिअलि देखियो यहीँ फोहोरहरू चाहिँ यो साइडमा चाहिँ होइन। अरू चाहिँ अब राम्रो यो ब्रिज खत्रै देखियो। यहाँको मेन ठाउँ भनेको यही हो। अब अहिलेको नयाँ बनेको। आजको हाम्रो अब यो लास्ट डे हुन्छ भियतनामको, लास्ट नाइट हो। त्यही भएर हिँड्दैछौँ हामी चाहिँ होइन। अलिक भोको पेट छ, अब हिँडेर एक ठाउँमा गएर लन्च खान जान्छ। बिहानको ब्रेकफास्ट चाहिँ यतै लोकल फुडहरू खाइयो, अनि अब लन्चको बाँकी छ। लन्च पछाडि अब बेलुका डिनर त कति बेर हो कति बेर हो। यहाँ पछाडिपट्टि एउटा बिल्डिङ देखिन्छ, हेर्दाखेरि ठ्याक्क बुर्ज खलिफा जस्तै यस्तै देखिँदो रहेछ। राम्रो सिटी रहेछ त्यहाँनिर चाहिँ। अब त्यहाँसम्म जान चाहिँ हामीले पाएन, अब त्यो भनेको नेक्स्ट भिजिटको लागि होला होइन। अब यहाँ पछाडिपट्टि देखिन्छ। यो चाहिँ पुरानो पोर्टहरू जस्तो लाग्यो यहाँनिर, यतापट्टि पुरानो पोर्टहरू जस्तो, यो चाहिँ पुरानो पुरानो बनाइरहेको रहेछ होइन त। कस्तो फिल भइरहेछ त अहिलेसम्म? हिँडाइ राम्रै छ होइन, रमाइलो भइरहेछ नि है, रमाइलो पनि भइरहेछ। तर खानाको चाहिँ यहाँ अलिकति के छ भन्दाखेरि भने जस्तो अब हामी अलि इन्डियन नेपाली यस्तो टाइपको खाना चाहिँ अब त्यही मेन सेन्टर एरियामा मात्रै पाउने रहेछ, नत्र भए अन्त चाहिँ अब अलि भने जस्तो खानाहरू चाहिँ अलिकति नपाउने। त्यो चाहिँ देखियो, त्यो हेर्दाखेरि बुर्ज खलिफा जस्तो देखिन्छ यो टावर चाहिँ। यो एउटा नयाँ सिटी रहेछ, राम्रो सिटी बनाएको छ यिनीहरूले। यो देश पनि हेर्दाखेरि चाहिँ अब एकदम राम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ राम्रो यिनीहरूले धेरै माथि पुगिसकेको छ। यहाँ आएर हामीले हेर्दाखेरि चाहिँ जुन हामीले सोचेको चाहिँ यति साह्रो थिएन कि यति साह्रो डेभलप छ होला होइन भनेर सोचेको थिएन नि त होइन। तर यहाँ चाहिँ एकदमै डेभलप छ यो एरिया चाहिँ। ल यो चाहिँ अब यहाँको मेन टाइम स्क्वायर रहेछ यतापट्टि। म यो यताबाट देखाइसकेँ, यहाँको मेन टाइम स्क्वायर यहाँ लेखिरहेको छ टाइम स्क्वायर भनेर चाहिँ। अनि यहाँनिर यो कसको यो एउटा ऊ पनि देखियो ट्रान हुँगेन अरे। अब यो मलाई पनि थाहा छैन एक्ज्याक्टली के हो भनेर चाहिँ, तर यहाँको मेन टाइम स्क्वायर चाहिँ यही हो। ल कस्तो राम्रो है यहाँ चाहिँ क्रिसमसको लागि राम्रो बनाएर छ यहाँनिर होइन अगाडि।
रहेछ क्रिसमसको लागि राम्रो डेकोरेसन गरेछ।
तर एउटा अचम्मको कुरा के हो भने हाम्रो नेपालमा जस्तो जतै हो त्यतै नाचेर उफ्रेर बस्ने चाहिँ यहाँ देखिएन, आरामले बरु त्यो चाहिँ देखिएन यो चाहिँ।
टिकटक बनाउने ओर्ने देखेन।
नत्र फोटो सेसन चाहिँ क्रेज यहाँ चाहिँ फोटो चाहिँ लास्टै फोटोसुटहरू फोटो चाहिँ एकदम खिच्ने, तर त्यो नाच्ने गाउने त्यो यताउता त्यस्तो चाहिँ उनीहरूले गर्दैन।
फोटो सेसनको चाहिँ एकदम धेरै देखियो, क्रेज देखियो मान्छेहरूमा है, स्पेसली केटीहरूमा लास्टै फोटो सेसन जता पनि।
यहाँ बढी त्यो काराओके गर्नलाई आफ्नै बरु रुममा होइन त्यस्तो खालको तरिकाले इन्जोय गर्ने चाहिँ यहाँ चाहिँ, नत्र भए त्यो
यहाँ उयो हेर, यहाँ होइन, यहाँ छ अगाडि क्रिसमसको यहाँनिर
क्रिसमसको लागि भनेर रेडी छ। तर कसैले त्यो नाचगान गर्ने यताउता गर्ने अब टिकटकको भिडियोहरू बनाउने त्यस्तो चाहिँ सिस्टम नहुने रहेछ यहाँ। सबभन्दा राम्रो चाहिँ त्यो लाग्यो। यहाँको ट्राफिक चाहिँ यस्तो छ है। ए यहीँबाट अहिले यता जान्छ, उता भिड भइसक्यो। यहाँ जेब्रा क्रसिङ खुलिरहेछ, तर यहाँबाट गाडी गइरहेछ, मतलब छैन यहाँ होइन। यताबाट नि आउँछ, उताबाट नि आइरहेछ, ए यताबाट नि आइरहेछ, उताबाट नि आइरहेछ। ल यो चाहिँ जेब्रा यहाँ चाहिँ एकदम एकदम गाह्रो छ यहाँ चाहिँ। ल ट्राफिकलाई ल टाढा नि आइरहेछ, ल ल मतलबै छैन।
कसैले गाडी नरोक्दो
ल यताबाट आइरहेछ, उताबाट गइरहेछ। सिग्नल भन्ने त यहाँ त त्यो आफै घुसेर क्रस गर्ने हो अब।
आफै घुसेर रोड क्रस गर्नुपर्ने रहेछ यहाँ चाहिँ।
अब त्यहाँ के हालत भयो होला त अब। ल ल है, अब आज चाहिँ बिरयानी अनि यो हामीले लिएर आएको चिजवाला, यो सायद पोर्कवाला, अनि यो चिकन र अनि दुईवटा चिकन ससेज होइन। अनि त्यसमाथि यहाँ फ्रुट्स छ। अनि यहाँको ओरिजिनल यहाँको ओरिजिनल यो के भन्छ सस होइन, के अरे सस होइन, के अरे यसलाई
यो फ्रुटसँग खाने के त्यो मसला क्या, नुनहरू जस्तो मसला
स्पाइसेस होइन, यो फ्रुट्सहरू यहाँ मिक्स फ्रुट्सहरू छ यसमा, म्याङ्गो स्याङ्गो के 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 हो अब थाहा छैन।
छ, अम्बा छ,
यहाँको यो सबै कुराहरू छ यसमा मिक्स, नास्पाती के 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 छ, धेरै कुरा छ।
नास्पति छ, धेरै कुरा मिक्स छ।
यो अब यो चिकन ससेज अनि यो चिज, चिकन चिजवाला है। अनि यो हाम्रो इन्डियन रेस्टुरेन्टबाट ल्याएको बिरयानी, हाम्रो भियतनामको आजको लास्ट डिनर है।
दिन हौ।
अब भोलि चाहिँ हामी सायद कुआलालम्पुरमा हुन्छौँ कि मा हुन्छौँ अब थाहा छैन, होइन त। यहाँको market, street market. This side domestic, this side international. Okay, this one international. Okay. के खानु लाग्यो? कफी।
कफी, ब्रेकफास्ट खान लाग्यो।
आज हाम्रो भियतनामको लास्ट डे होइन। हामी यहाँबाट कुआलालम्पुर जान्छौँ, कुआलालम्पुर पछाडि अनि सिधै युएई होइन त, सिधै युएईमा छ त्यस पछाडिको। त्यही हो हाम्रो यहाँ कफी र यो मेरो त भइसकेको छ।
यहाँ साँच्चै ऊ भएन, नेट कनेक्ट भएको छैन। ए
कति नम्बर नि यो 15 नम्बरको रहेछ होइन। यहाँको यो एयरपोर्ट यो हो। यो चाहिँ मलाई राम्रो लाग्यो क्या, यहाँको सबभन्दा सजिलो होइन,
ल अगाडि पनि छ, ह्यान्डल पनि छ, स्कुटर जस्तो ह्यान्डल छ अगाडि।
सबै छ, सबै स्कुटर जस्तो क्या। हामी चाहिँ अब यहाँ गेट नम्बर अघि 15 भनेको थियो र फेरि चेन्ज भएर अहिले 18 कि कति भने 19 भने होइन, 19मा छौँ।
चेन्ज भयो।
अब हाम्रो फ्लाइट टाइम 12:55 हो, 12:30 भइसक्यो। अब बाँकी थोरै 25 मिनट जति बाँकी छ।
यो चाहिँ हाम्रो प्लेन चाहिँ यतापट्टि छ, यहाँ क्युमा छौँ हामी चाहिँ। यहाँ लाइन अहिले भर्खर एउटा गयो, दुईवटा प्लेन पछि हाम्रो बल्ल टर्न आयो।
एउटा भर्खर गयो,
अब यो उड्न बाँकी छ, यो उडिसकेपछि बल्ल हाम्रो टर्न आउँछ। हामी चाहिँ यतै छौँ अझै।
एउटा उडेर कहाँ पुगिसक्यो भर्खरै,
एउटा उडिसक्यो भर्खरै, अब यसको पालो, यसपछि अनि हाम्रो पालो। यो क्यु चाहिँ हामीले पहिलोचोटि देख्यौँ यहाँ।
उहाँ उडेर देखेँ
त्यो ठ्याक्कै उडिसक्यो पर, कहाँ छ खै देखेन मैले।
जुम गरेर त्यो त्यही हो त्यहाँनिर
यो होइन भर्खर उडेको, यो भर्खर उडेको।
भर्खर उडेको थियो।
अब यसपछि यो उडिसक्यो, अब यसको पालो।
अझ क्यु हेर नि त्यहाँ कतिवटा क्यु छ यहाँ,
ओहो यहाँ अझै अर्को नि क्यु, अर्को नि आयो, अर्को नि आयो है।
एउटा उता पछाडि दुईवटा मान्छे पर
airasia.com, air Asia आउँदैछ। ऊ पर पनि अर्को नि छ, उहाँ क्यु बसिरहेछ, क्युमा छ यहाँ उड्नलाई सबै। अब यसको पालो, अब यो पनि उड्नलाई
यो गयो, अब यो उड्यो, अब
पुरै स्पिडमा छ। ल उड्यो यो पनि, यो पनि उड्यो,
कतिवटा क्यु छ, एउटा दुईवटा।
यो पनि उड्यो। अब हाम्रो टर्न, अब हाम्रो टर्न यहाँ, तर यहाँ अझै लाइनमा छ, यहाँ अझै अर्को पछाडि एयर एसिया र ऊ त्यहाँ पर अर्को नि एउटा छ यहाँ लाइनमा। यो पनि यस्तो यो क्युमा बसेको छ, यो पहिलोचोटि देखेको।
फर्स्ट टाइम देखेँ होला यो त यति साह्रो क्यु, 5-6वटा एकैचोटि,
अब चाहिँ हाम्रो टर्न।
तिनवटा चारवटा त क्युमा छ नि, दुईवटा तिनवटा चारवटा क्यु छ,
यहाँ क्यु छ, यहाँ हामी पछाडि एउटा, दुईवटा, तिनवटा, चारवटा, ल चारवटा उहाँलाई लस्करी लाइन बसेको छ। अब चाहिँ हाम्रो पालो, बल्ल अब हाम्रो उड्ने पालो आयो।
चारवटा क्यु,
1 2 3 4 हो त, चारवटा रहेछ।
भन्दा अगाडि दुईवटा थियो पहिला।
यहाँ।
आजको यही हो अब यो लन्च चाहिँ मलेसियामा।
फुड कोर्टै रहेन रहेछ त यहाँ त। यो हाम्रो सेकेन्ड लन्च अब, होइन त?
Second lunch.
र 5 घन्टा वेटिङमा अब अघि अलिकति खाएँ, अब अलिकति खाने, होइन त? त्यस पछाडिको फ्लाइट।
सही हो।
ल है, गियरको फाइनल, अब
अब फाइनल ट्राभल।
फाइनल ट्राभल यो वर्षको।
दुबई।
प्याकेज पनि लिइयो, अब फर्केर आइयो। अब फेरि पर्सिदेखि झ्याम झ्याम काम गर्नुपर्छ मजाले, अनि फेरि पैसा बचाउनु पर्छ अब फेरि अर्को नेक्स्ट ट्रिपको लागि, होइन त? ल।